नेपालको सुदूरपश्चिम बझाङ जिल्लाको विकट गाउँमा जन्मिएका एक साधारण युवा, जसले गरिबी, दुःख र सङ्घर्षसँग लड्दै आफ्नो सपना जोगाइरहेका थिए। आज त्यही युवक धेरै युवाको प्रेरणा बनेका छन्, रवीन्द्र ढाट। रवीन्द्र ढाट साधारण परिवारका छोरा हुन्। गाउँमा सामान्य जीवन, घरको आर्थिक अवस्था कमजोर, तर मनभित्र एउटा ठुलो सपना, एक दिन आफूलाई विश्वभर चिनाउने। सानैदेखि दुःख धेरै देखे, कहिले पैसाको अभाव, कहिले अवसरको कमी, तर उनले कहिले पनि हार मानेनन्। अरूले आराम खोज्दा उनी सङ्घर्ष खोजिरहेका थिए। गाउँको कठिन जीवन, टाढाको यात्रा, अभावमै बितेको बाल्यकाल, यिनै पीडाले उनलाई अझ बलियो बनायो। धेरैले भने, "तिमीले सक्दैनौ," तर रवीन्द्र ढाटले आफ्नो कमजोरीलाई नै शक्ति बनाए। फाइटर बन्ने सपना सजिलो थिएन। प्रशिक्षणका लागि राम्रो ठाउँ थिएन, सुविधा थिएन, तर मेहनत थियो, आत्मविश्वास थियो। दिनरात पसिना बगाए आफ्नो परिवारको नाम उज्यालो बनाउने सपना बोकेर अगाडि बढिरहे। अन्ततः त्यो दिन आयो जब रिङमा उत्रिएर उनले जित हासिल गरे। त्यो जित केवल एउटा खेलको जित थिएन, त्यो जित थियो सङ्घर्षको, गरिबीमाथिको जित, आफूमाथि विश्वासको जित। आज रवीन्द्र ढाट केवल एउटा नाम होइन, उनी हजारौँ युवकको हिम्मत बनेका छन्। बझाङको त्यो साधारण केटो आज धेरैको प्रेरणा बनेको छ। जीवनमा अवस्था होइन, हिम्मत ठुलो हुन्छ। रवीन्द्र ढाटले यही कुरा प्रमाणित गरेका छन्।